17,000 नागरिकहरूलाई चाहिँ मार्ने मान्छेलाई चाहिँ राज्य विरुद्धको कसुर लाउन पर्ने हो, न नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाउने त्यस्ता देशद्रोही दलालीहरूलाई राज्य विरुद्धको कसुर लाउन पर्ने ठाउँमा हामीलाई चाहिँ अनावश्यक चाहिँ राज्य विरुद्धको कसुर लगायो। जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिन सँगै बसेँ, उहाँको अवस्था ठिक छ। यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिराख्नु भएको छ, हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ। यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने उहाँले उद्घोष गर्नुभएको छ। बन्दी जीवन बिताइरहनु भएका राष्ट्रवादी साथीहरू जति पनि उपस्थित हुनुहुन्छ, राष्ट्रवादी राष्ट्रभक्ति विचार र सिद्धान्त बोकेका आम यो हलभरि चाहिँ नअटाएर पनि कुर्सी नभएर पछाडि उभिनुभएका, पछि पछिसम्म उभिनुभएका सम्पूर्ण राष्ट्रवादी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार भन्न चाहन्छु। म हरिहर चौलागाई। विशेष गरेर साथीहरू धेरैजना हुनुहुन्छ। हामीहरूले चाहिँ आज जुन 80 दिनसम्म जुन तिनकुने घटनामा जुन हामीले चाहिँ कुनै पनि आन्दोलनकारी हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको र शान्तिपूर्ण जनआन्दोलन घोषणा कार्यक्रम हामीले हुँदै गर्दा 81 चाहिँ हामीलाई चाहिँ विभिन्न परिपञ्च विभिन्न षड्यन्त्र गरेर जुन राज्य पक्षबाट जुन चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ जुन बल जबस्ती र चाहिँ जुन ज्यादतीपूर्ण तरिकाले जुन हामीलाई चाहिँ हिरासतमा लिएर राखियो, जुन चाहिँ घटनामा चाहिँ दुईजना जुन शहीद हुनुभएको छ, जुन हाम्रो पत्रकार सुरेश रजक र सबिन महर्जन हुनुहुन्छ, जुन ललितपुर निवासी हुनुहुन्छ, उहाँहरूप्रति पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। श्री पशुपतिनाथले चाहिँ शक्ति प्रदान गरून्। उहाँहरू देश र राष्ट्रको लागि, जनताको लागि जुन हाम्रो तेर्सो जनआन्दोलनको चाहिँ पहिलो शहीद हुनुभएको छ, उहाँहरूको परिवार र आफन्तप्रति र नेपाली नागरिकप्रति सम्मान गर्न चाहन्छु। विशेष गरेर अहिले मभन्दा विज्ञ विज्ञ साथीहरू हुनुहुन्छ, जुन चाहिँ हामीले तिनकुने घटनामा चाहिँ हामीले केही पनि नगरेको घरको छतबाट प्रहरीहरू जुन पत्रकार बनेर घरको छतबाट गएर चाहिँ असुर ग्यास र टियर ग्यास सिधै हाम्रो चाहिँ कार्यक्रम स्थल जुन स्टेजमा प्रहार गरियो, त्यतिखेर चाहिँ एकदम भयावह अवस्था सिर्जना भयो र हाम्रो कार्यक्रम षड्यन्त्रपूर्वक बिथोल्नको लागि सम्बन्धित गृह मन्त्रालय लगायत प्रहरी प्रशासनहरूमा ब्रिफिङ भइसकेको रहेछ, जुन उहाँहरूले चाहिँ पुरै पूर्व तयारी गर्नुभएको थियो। जुन जसरी हुन्छ यो कार्यक्रम चाहिँ बिथोल्नुपर्छ, यो कार्यक्रम बिथोल्यो भने मात्रै अनि यिनीहरू चाहिँ राष्ट्रवादीहरू, राजावादीहरू, राज संस्थावादीहरू चाहिँ यिनीहरू चाहिँ ठिक ठाउँमा लाग्छन् भन्ने यिनीहरूको पूर्ण षड्यन्त्र भएको रहेछ। हामीले त्यो कुरालाई मनन गर्दै अबको दिनहरूमा हामीले कार्यक्रम गर्ने नै छौँ। जति पनि जुन हाम्रो आन्दोलनलाई नजिकबाट हेरिराख्नु भएको छ, जुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै सम्झेका छौँ, जुन हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउँ, जुन बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सको ज्याजती र कालोबजारी र मूल्य वृद्धिको ज्याजती र ब्याङ्कहरूले दैनिक पत्र पत्रिकामा सूचना प्रकाशन गरिराखेको छ, 15 दिने, 7 दिने, 35 दिने सूचना प्रकाशन गरिराखेको छ, जुन नागरिकको आर्थिक अवस्था चाहिँ खस्कदो छ, भोकमरी पर्ने सम्भावना नेपालमा निकै अगाडि बढ्दैछ। विभिन्न अमेरिका र चाइना जस्तो देशमा पनि चाहिँ भोकमरी परिसकेको छ भने नेपालमा पनि यो अवस्था सिर्जना हुँदैछ। यो अवस्था सिर्जना गर्नु हुँदैन, नागरिकहरूको घर जग्गा लिलाम गर्नु हुँदैन, सुकुम्बासी बनाउनु हुँदैन। नेपाली नागरिकहरूलाई चाहिँ एक घर एक व्यक्ति एक जमिनको अवधारणा सिर्जना गर्नुपर्छ। जुन नागरिक भइसकेपछि जहिले पनि किस्ता तिर्न परेको छ, बैङ्कमा, सहकारीमा, लघुवित्तमा, इन्सुरेन्समा किस्ता तिर्न परेको छ, ब्याज तिर्न परेको छ, बिमा गर्न परेको छ, दैनिक किस्तै किस्ताहरू तिर्न परिरहेछ र उनीहरूले व्यापारी षड्यन्त्र गरेर जुन चाहिँ नागरिकहरूलाई दुःख दिने र बैङ्क सहकारी लघुवित्तको विरुद्धमा आवाज उठाउँदा जुन जनताहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार र विद्युत खानेपानीमा व्यापारीकरण भएको छ, जुन नागरिकहरू चाहिँ विदेश पलायन भएका छन्, विदेशको खाडी मुलुकमा जेलमा अलपत्र परेका छन्, जुन विदेश जान बाध्य भएका छन्, त्यस्ता नागरिकहरूलाई स्वदेशमै रोजगार दिनुपर्छ भनेर जुन हाम्रो अभियन्ता केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले जुन आवाज उठाइराखेको आवाजमा सम्पूर्ण नागरिकहरूले साथ दिनुभयो। जुन चैत 15 गते हाम्रो आन्दोलन नबिथोलेको भए हामी चाहिँ 7-8 लाख जनताहरू त्यहाँ हुने रहेछौँ र हाम्रो जुन आन्दोलनको सपना पुरा हुने रहेछ। यिनीहरूले बिचमै षड्यन्त्र गरेर घरको छतमा पत्रकार बनेर सिधै हामीलाई चाहिँ प्रहार गर्यो।
जुन चाहिँ प्रहरीले चाहिँ दमन गर्यो, जुन चाहिँ गृहमन्त्रीलाई भन्न चाहन्छु, जुन हाम्रो शान्तिपूर्ण चाहिँ एउटा घोषणा कार्यक्रम नागरिकको अधिकार र नागरिकको मौलिक हक अधिकार र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युतको विषयमा बोल्न नहुने, बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सको ज्यादतीको विषयमा बोल्न नमिल्ने र भ्रष्टाचारको र कालोबजारी मूल्यवृद्धिको विषयमा बोल्न नपर्ने नपाउने यस्तो खालको चाहिँ नीति नियम कानुनहरू बनाएको हामीले महसुस गरेका छौँ। जेलभित्र हामीले धेरै अध्ययन गऱ्यौँ, जुन चाहिँ अहिलेसम्म हामीलाई 4वटा केस लगाएको थियो जुन राज्य विरुद्धको कसुर। अहिलेसम्म इतिहासमा नेपालमा चाहिँ 2 जनालाई मात्रै राज्य विरुद्धको कसुरको मुद्दा दिएको रहेछ, जुन गेहेन्द्र शमशेर जबरा राणा नेपालको पहिलो वैज्ञानिक र बीपी कोइरालालाई चाहिँ राज्य विरुद्धको कसुरमा मुद्दा दर्ज चलाएको रहेछ भने अहिले आएर हाम्रो नागरिक बचाउ महाअभियानका 125 जना पक्राउ परेकोमा तपाईँको 39 जनालाई राज्य विरुद्ध 4वटा मुद्दा लगाएको छ, कतिपयलाई 2टा मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुर, अपराध, उपद्रव, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठनिक अपराध। अब यस्ता खालका झुट्टा मुद्दाहरू जुन राज्य विरुद्धको कुरा आएछ, राज्य विरुद्धको कसुर कस्तोलाई लाउनुपर्छ, जुन अहिले चाहिँ देश टुक्राउने संहिता ल्याएका छन् तिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन चाहिँ 17,000 नागरिकहरूलाई चाहिँ बेच्ने मार्ने मान्छेलाई चाहिँ राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन विभिन्न राष्ट्रिय सम्पत्तिहरू लुट्ने, जुन सरकारी सम्पत्तिहरू हटाउने, नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाउने त्यस्ता देशद्रोही दलालीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने ठाउँमा हामीलाई चाहिँ अनावश्यक चाहिँ राज्य विरुद्धको कसुर लगायो। जुन चाहिँ विभिन्न मन्त्रीहरू, विभिन्न सांसदहरू र पार्टीहरूले चाहिँ हामीलाई चाहिँ लाग्दो पुग्दोसम्म चाहिँ यिनीहरूलाई फसाउनुपर्छ भनेर चाहिँ षड्यन्त्र बुनिराखेका थिए। तर हामी चाहिँ राष्ट्रभक्ति, देशभक्ति र नेपाली आमाको पुत्र भयो हुनाले जुन हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरू, गरिब दुखी भुइँ मान्छेहरूको चाहिँ सहाराले हामी छुटेका छौँ। हामी छुटेका 32 जना धरोटीमा छुट्यौँ भने अरू 7जना दुर्गा प्रसाईज्यू लगायत उहाँ 7 जना हाम्रो पूर्व पक्षमा हुनुहुन्छ। उहाँहरूलाई पनि छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र उहाँहरू छिटोभन्दा छिटो निस्किनुहुन्छ, दुर्गा प्रसाईज्यू निस्किनुहुन्छ र फेरि पनि हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। हाम्रो आन्दोलन रोकिएको छैन। अहिले हाम्रो आन्दोलन मौन रूपमा आन्दोलन सल्किराखेको छ, जुन भुसको आगोमा आगो दन्के जस्तै बिस्तारै सल्किराखेको छ। हामी चुप लागेका छैनौँ। सम्पूर्ण नेपालीको मन मनमा तन तनमा चाहिँ मौन आन्दोलन चाहिँ भइराखेको छ। र जुन हामी अहिले पनि भन्न चाहन्छौँ, जुन राष्ट्रवादी साथीहरू एकजुट हुन अनुरोध गर्दछौँ, जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ संयुक्त जनआन्दोलन परिचालन समितिभित्र रहेर जुन सबैजना राष्ट्रवादीहरू एकजुट भएर राष्ट्रिय झन्डामा जुन नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको विषयमा र बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सको ज्यादतीको विषयमा एकजुट हुन अनुरोध गर्दछु। र तेरो पार्टी मेरो पार्टी नभनेर, पार्टी पङ्क्ति नभनेर, पार्टीको झन्डा नभनेर राष्ट्रिय झन्डामा आउन र पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। अब नेपालमा पृथ्वीनारायण शाह जस्तो मान्छेको आवश्यक छ र राजा महेन्द्रको जस्तो आवश्यक छ र जङ्गबहादुर राणाको जस्तो आवश्यक छ। त्यस्तै जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ। उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिन सँगै बसेँ। उहाँको अवस्था ठिक छ। उहाँले दैनिक एक्सर्साइज गर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, जहिले पनि यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिराख्नु भएको छ। उहाँले भित्र हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ र आफ्नो कुनै पनि यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने र कहिले पनि पछि नहिँड्ने र जनताका मुद्दाहरूको आवाज उठाउने र जनतालाई जबसम्म न्याय मिल्दैन तबसम्म जनताहरूको आवाज जनतालाई नै साथ लिएर अगाडि बढ्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसै गरी विभिन्न जिल्लाबाट साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले आफ्नो जिल्लामा पनि चेतना सिर्जना गर्न र आफ्नो जिल्लामा पनि प्रचार प्रसार गर्न अनुरोध गर्दछु र जुन अभियानमा रात दिन लाग्नु भएको छ, अभियानमा चाहिँ दैनिक चाहिँ समय दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जुन बैंक सहकारी लघुवित्त बिमा पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा जोडिन र आफ्नो जिल्लामा, हाम्रो विभिन्न जिल्लामा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, हामीहरूलाई खबर गर्नुहोस्, हामीहरूलाई त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिसँग कम्युनिकेसन गराएर हामी चाहिँ हजुरहरूलाई जोड्नेछौँ। र हजुरहरू बैंक बिमा इन्सुरेन्स र लघुवित्त बिमा इन्सुरेन्स र कालो सूची र ब्ल्याकलिस्टको कारणले गर्दा झुन्डिने, आत्महत्या गर्ने, विष सेवन गर्ने र घरबाट निस्किने र छोराछोरी छोड्ने र श्रीमान छोड्ने, श्रीमती छोड्ने काम नगर्नुहोस्। अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान दह्रो र खरो रूपमा निखारिएर अगाडि बढ्दैछ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएर अब आन्दोलनको तयारी गर्न र संयुक्त जनआन्दोलन परिचालन समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा कमल थापा लगायत केशर विष्टज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण राष्ट्रवादी पार्टीहरू, माओवादी, काङ्ग्रेस, एमाले भए पनि हजुरहरू राष्ट्रिय झन्डामा आउनुहोस्, जनताको अवस्था र व्यवस्था परिवर्तन गरौँ। यो कुनै पैसा र बन्दुकको राजनीति होइन, यो चेतना र अवस्था र व्यवस्थाको राजनीतितिर लाग्न र सम्पूर्ण राष्ट्रवादी एकजुट हुन अनुरोध गर्दछु र मलाई बोल्ने मौका दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै सम्झिन्छु। नमस्कार, जय राष्ट्रवाद।